परदेश जाने मेरो मन फिटिक्कै छैन बुवा, त्यसैले यो बारेमा सोच्न मलाई केही समय दिनुस्।
तेरो मामा माइजू एक महिना पछाडि जर्मन फर्किँदैछन्। यदि तँ पनि जान्छेस् भने उनीहरूले भिसा मगाएर सँगै लैजाने कुरा गरेका छन्।
बुवा, मैले भने त मलाई केही समय सोच्न दिनुस् भनेर। तपाईँले भन्ने बित्तिकै आफ्नो लाइफको निर्णय मैले एक्कासी कसरी गरौँ?
तर मैले निर्णय
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज सहरिया बुहारी भाग 121-22मा हुन सक्ने सम्भावनाहरूको बारेमा चाहिँ आज म तपाईँहरूसँग कुराकानी गर्नेवाला छु। अनि के मधु र बसन्तीको सम्बन्ध फेरि पनि पहिलाको जस्तो होला कि नहोला साथीहरू, तपाईँहरूलाई के लाग्छ? मलाई लाग्छ साथीहरू, अब पक्कै पनि होइन, मधु र बसन्तीको सम्बन्ध पहिलाको जस्तो नहोला। किन भनेपछि अब मधु चाहिँ एक महिनाको अन्तरालभित्रमा चाहिँ मधु चाहिँ जर्मन जाँदैछ साथीहरू होइन। अब कता कता मलाई लाग्छ कि होइन, अब मधु र बसन्ती फेरि एक हुन पनि सक्छन् होइन, त्यस्तो पनि मलाई लागिरहेछ। किनभने चाहिँ अब मधुलाई चाहिँ बसन्तीले धेरै माया गर्दो रहेनछ क्या साथीहरू। किनभने चाहिँ यदि बसन्तीले धेरै माया गर्थ्यो भने चाहिँ त्यो बिहे गरेकी जो श्रीमती छ नि त, त्यसलाई चाहिँ डिभोर्स दिएर पनि होइन उसले चाहिँ मधुलाई अँगाल्न सक्थ्यो कि, तर अँगालेको छैन। किन अँगालेको छैन भन्दाखेरिमा चाहिँ मधु चाहिँ रिताभन्दा संस्कारी केटी होइन भन्ने जस्तो उसलाई लागिरहेको छ क्या होइन। तर भन्ने हो भने त मधु पनि त संस्कारी केटी हो नि त है। त्यही भएर साथीहरू होइन, अनि बसन्तीको माया चाहिँ मधुमा कम भएको हो है, तर मधुमा चाहिँ कम भएको होइन। तर निष्ठुरी चाहिँ को रहेछ भन्दाखेरिमा चाहिँ अलिकति हेर्दाखेरिमा चाहिँ बसन्ती नै देखिरहेको छु मैले चाहिँ है त।
गरिसकेको छु छोरी, तँ जसरी भए पनि मामा माइजूसँग जर्मन जानै पर्छ।
मेरो लाइफको निर्णय मैले गर्ने कि तपाईँले? को तपाईँ मेरो लाइफको निर्णय गर्न सक्ने?
म तेरो जन्मदिने बाउ हुँ। हरेक बाबुआमाले आफ्नो सन्तान अगाडि बढेको र राम्रो भएको हेर्न चाहन्छन्। त्यसैले मैले पनि तेरो भविष्य राम्रो होस् भनेर यसो भनेको हुँ छोरी।
ठिक छ, यसको बारेमा मैले विचार गर्छु। त्यसका लागि मलाई केही सोच्ने समय दिनुस्।
ल ल, छिट्टै सोच्ने कोसिस गर। यस्तो मौका घरिघरि आउँदैन छोरी, त्यसैले तैँले यो मौका गुमाउनै हुँदैन। ज्ञानु, तिमी र मधु भएर खाना बनाउँदै गर है, म एकैछिनमा आउँछु।
बिचरा हाम्रो मधुलाई चाहिँ साथीहरू जसरी भए पनि बसन्ती चाहिएको छ होइन। म भगवान्सँग दुवा गर्छु कि होइन, मधुलाई चाहिँ होइन जसरी भए पनि बसन्ती मिलोस् भन्न चाहन्छु। किनभने चाहिँ अझै छोराछोरी भएका छैनन् होइन। अनि त्यो रिताको जसरी भए पनि होइन, म चाहिँ भन्न चाहन्छु, यही रिभ्यू भिडियोदेखि नै भन्न चाहन्छु कि मधु र बसन्तीको चाहिँ बिहे भएको चाहिँ हामीलाई देखाउनु पर्यो, उनीहरू दुईजना सँगै भएको चाहिँ देखाउनु पर्यो होइन। अनि रितालाई चाहिँ के गर्नु पर्यो भनेपछि जसरी भए पनि डिभोर्स दिएर हुन्छ कि के गरेर हुन्छ, उसलाई साइड लगाएर मधु र बसन्तीको चाहिँ बिहे गराउनु पर्यो होइन। बिहे भएको हामीलाई देखाउनु पर्यो कि होइन। हुन त त्यो रियल होइन, तर पनि अलिकति चाहिँ होइन दर्शकहरूलाई अन्याय भएको छ साथीहरू होइन। किनभने चाहिँ दर्शकहरूले चाहिँ रिता र बसन्तीको भन्दा पनि मधु र बसन्तीको चाहिँ जो छ नि त माया प्रेम होइन, त्यो हेर्न चाहिँ अति रुचाएका थिए पहिला चाहिँ होइन। अनि अहिले चाहिँ रुचाउनु त रुचाउनु भएको छ, तर पनि अझै पनि दर्शकहरूलाई केही अरू नयाँ इन्ट्रेस्ट लाग्दो कुराहरू चाहिएको छ, जो भनेको चाहिँ बसन्ती र मधुको लभ स्टोरी नै हो है।
मधु, बुवाले भनेको कुरा पनि सही हो। सकेसम्म तिमी एकपटक मामा माइजूसित जर्मन जाऊ।
मैले त केही सोच्नै सकेको छैन ज्ञानु। फेरि उता गएर बसन्तीको यादले मलाई झन पिरोल्न थाल्यो भने के गर्ने होला मैले? यदि त्यस्तो भयो भने त म त उतै निसास्सिएर मर्न सक्छु।
त्यस्तो हुँदैन मधु, उता गइसकेपछि बिस्तारै तिम्रो रहनसहन फेरिँदै जानेछ। त्यसपछि बसन्तेका यादहरू पनि बिस्तारै टाढा हुँदै जानेछन्।
तिमीले भनेको जस्तै म उता गएपछि मेरो रहनसहन त फेरिएला, तर मेरो मुटु त फेरिँदैन होला नि। त्यसैले म ढुक्क छु ज्ञानु, जबसम्म मेरो मुटु मैसँग रहन्छ तबसम्म बसन्तीको यादहरू कतै जाने छैनन्।
माया भनेको साथीहरू होइन कसैले गर्छ भनेपछि त्यो चाहिँ मधुले हो साथीहरू होइन। अनि मधुले चाहिँ बसन्तीलाई यति धेरै माया गर्दो रहेछ कि होइन, आफ्नो बाबाले भनेको कुरा पनि मानेको छैन, जर्मन जान पनि मानेको छैन साथीहरू होइन। त्यति राम्रो देश जर्मनमा होइन, कति धेरै पैसा हुन्छ होइन, महिनाकै लगभग होइन मेरो हिसाबमा 4-5 लाख रुपियाँ पनि हुनसक्छ कि जर्मन भन्ने देशमा। त्यहाँ काम गर्ने भनेपछि राम्रो सेलरीहरू छ है। अनि नेपालमा त एक वर्ष काम गर्ने भने पनि धनी धनी मान्छे भइन्छ क्या। तर बसन्तीसँग त केही पनि छैन नि त, ऊ गरिब हो होइन। तर पनि के गरेको छ त मधुले, उसलाई चाहिँ अँगाल्न खोजिरहेछ, उसलाई माया गर्न खोजिरहेछ, उसँग बिहे गर्न खोजिरहेछ मधु। त्यही भएर साथीहरू बसन्ती र मधुको चाहिँ बिहे भएको देखाउनु पर्यो होइन, जब हामीहरूलाई पनि त्यो महसुस होस् कि होइन। अनि हुन्छ नि त केटीले पनि धेरै माया गर्छन् है, जो हुन्छ नि त पैसाको लोभमा चाहिँ पर्दैनन् के पर्दैनन् है भन्ने जस्तो महसुस हामीलाई गराउनु पर्यो सिरियलले है त। किनभनेपछि केटीहरू चाहिँ एकदम धेरै स्वार्थी हुन्छन् गरे होइन, एउटा जागिर खाएको केटा देखेपछि होइन आफूले मन पराएको केटालाई बिर्सिन्छन् गरे भन्ने पनि सुनिएको छ। त्यही भएर साथीहरू जसरी हुन्छ ऊ गर्नु पर्यो, मधुलाई चाहिँ एउटा प्रेरणाको पात्र बनाएर उसले चाहिँ एकदम धेरै माया गरेको देखाएपछि हाम्रो समाजमा पनि धेरै राम्रो हुन्छ नि शिक्षा मिल्नेछ है त।
किनकि मैले उसलाई मनमा मात्र होइन मुटुमा पनि सजाएर राखेकी रहेछु। त्यसैले त भर्खर भर्खर प्रेम गरेका जोडीहरूलाई भेटेर आज सल्लाह दिन मन लागेको छ, आफ्नो मान्छेलाई मनमा मात्र सजाउनु तर मुटुमा नसजाउनु भनेर। किनकि उनीहरूले मैले जस्तै प्रेममा धोका खाए पनि मन फेरुन्, तर मुटु फेर्न त मलाई जस्तै गाह्रो होला नि।
भयो, अब यस्ता कुराहरू गरेर झन् आफ्नो मनलाई भारी बनाउने कोसिस नगर। बरु मैले भनेको मान्छे हो भने एकपटक जर्मन जाऊ। बरु मिल्छ भने मलाई पनि पछि उतै बोलाऊ, त्यसपछि दुवैजना मिलेर उतै लाइफ सेटल गरौँला।
एकपटक बसन्तेसँग सल्लाह गर्छु, त्यसपछि विचार गरौँला नि, हुन्न र?
बसन्तीसित किन सल्लाह गर्छौ? ऊ अब अर्कैको भइसक्यो, ऊ आफ्नै दुनियाँमा खुसी छ। त्यसैले मैले भनेको मान्छे हो भने
बिचरा साथीहरू हाम्रो मधुले चाहिँ होइन हरेक कुराहरू चाहिँ बसन्तीसँग सेयर गर्थ्यो, बसन्तीलाई भन्थ्यो कि बसन्ती म यस्तो गरौँ कि नगरौँ अथवा यस्तो काम गरौँ कि नगरौँ भनेर सोध्थ्यो। तर त्यो पनि बन्द भयो साथीहरू, किनकि उसँग एक कल फोन गर्ने पनि अधिकार छैन कसको, मधुको साथीहरू। किनभने मधु भनेको चाहिँ एउटा पराई केटी भइसक्यो। कुनै समयमा बसन्तीको चाहिँ गर्लफ्रेन्ड थियो होइन, बसन्तीसँग बिहे गर्नेवाला थियो, तर अहिले चाहिँ बसन्तीको साथमा छैन साथीहरू मधु। तर मधु चाहिँ होइन अहिले पीडामा छ, तर बसन्तीको अँगालोमा त अरू कोही केटी यानि कि रिता नाम गरेकी केटी चाहिँ उसको अँगालोमा छ साथीहरू है।
बसन्तीसित सल्लाह नगर मधु।
कस्तो कुरा गरेकी कि तिमीले? मैले आजसम्म जहाँ जाँदा पनि जे गर्दा पनि बसन्तीसितै सोधेर गरेकी हुन्छु। यो त झन् मेरो जिन्दगी जोडिएको कुरा हो, अनि त्यसैले बसन्तीसँग सल्लाह नगरी भयो त?
तर बसन्ती त तिम्रो होइन नि, ऊ अब अर्कैको भइसक्यो। त्यसैले तिमीले अझै पनि यसो गर्दा उसको घरबार बिग्रिन सक्छ। यो कुरा त तिमीले पनि त ख्याल गर्नु पर्यो नि।
सबै कुरा बुझेकी छु र बसन्ती र म हिजो आज जति नजिक छौँ त्यो एउटा असल साथीको भावनाले मात्र नजिक छौँ। त्यसैले मैले आफ्नो लाइफको बारेमा निर्णय लिँदा आफ्नो मिल्ने साथीसँग सल्लाह गर्नु कुनै नराम्रो कुरा त होइन नि।
ठिक छ, त्यसो हो भने मैले के भनौँ त, एकपटक फोन गरेर सल्लाह गर न त।
यति ठुलो सल्लाह फोनमा गरेर हुँदैन, भेटेरै गर्नुपर्छ। त्यसैले एकपटक फोन गरेर मलाई जसरी भए पनि भेट्नुहोस् भन्छु बसन्तीलाई।
ल ल, जे जस्तो भए पनि यस्तो मौका आएको बेलामा यो मौका।
साथीहरू आजको टाइटल थियो कि बसन्ती र मधुको चाहिँ बिहे हुन्छ कि हुँदैन, अब उनीहरू साथमा रहन सक्छन् कि सक्दैनन् भन्ने कुरा थियो। र चाहिँ उनीहरू सक्छन् चाह्यो भनेपछि, त्यो चाहिँ बसन्तीले चाह्यो भने चाहिँ अहिले फ्याट्टै हुन सक्छन् साथीहरू, तर बसन्तीले नचाहेर मात्रै भएको हो होइन। अनि त्यही हो साथीहरू। अनि बसन्तीले चाहिँ मधुलाई भन्दा पनि धेरै माया रितालाई गर्दो रहेछ, त्यही भएर चाहिँ के भएको हो त, ऊ भएको साथीहरू, उनीहरूको सम्बन्ध चाहिँ एकदम कमजोर भएको हो होइन।
अनि रितालाई छोडेर होइन उसले बसन्त मधुलाई पनि त प्रेम गर्न सक्थ्यो नि त होइन, मधुलाई अँगाल्न सक्थ्यो नि त होइन। अझै पनि उसँग समय छ, किनकि छोराछोरी भएका छैनन्। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है त।